दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना महामारीको उच्च जोखिमका बीचमा न्यूनीकरणका के कस्ता खालका प्रयासहरू भइरहेका छन् भन्ने सम्बन्धित विषयमा रहेर छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा कोरोना सङ्क्रमण र स्तनपानसँग सम्बन्धित भएर प्रश्न उत्तर राख्ने कोसिस गर्नेछौँ र यसै सम्बन्धीको जिज्ञासा समाधान गर्ने प्रयास पनि गर्नेछौँ। आजको श्रृङ्खलामा सङ्क्रमण र स्तनपानका विषयमा छलफल गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ स्वास्थ्य सेवा विभागका प्रमुख पोषण अधिकृत केदारराज पराजुली। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले स्तनपान सप्ताह चलिरहेको छ। सर्वप्रथम यसैको विषयमा कुरा गरौँ। नेपालमा स्तनपान सप्ताह कसरी चलिरहेको छ, के छ अवस्था?
स्तनपान सप्ताह जुन हामीले अगस्त 1 तारिकदेखि अगस्त 7 तारिक अर्थात् यो वर्ष नेपाली सम्वतमा चाहिँ नि श्रावण 17 देखि 23 गतेसम्म परेको छ र यो हरेक वर्ष मनाइन्छ र यो सन् 1992बाट चाहिँ नि मनाउन सुरु गरिएको हो र हरेक वर्ष नयाँ नयाँ यसको थिम को सायद नयाँ नयाँ चाहिँ नि यसको चाहिँ नि जुन नारा छ, नयाँ नयाँ नाराको सहित चाहिँ हामीले मनाउँदै आएका छौँ।
हजुर, अहिले पछिल्लो समयको कुरा गर्दाखेरि आफ्ना शिशुहरूलाई जुन अनिवार्य रूपमा स्तनपान गराउनुपर्छ भनेर जुन भनिँदै आइएको छ नि, अब नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि शिशुहरूलाई स्तनपान गराउनका लागि चाहिँ किन आवश्यक छ?
स्तनपान भनेकै शिशुको लागि अमृत हो र सम्पूर्ण खाना हो र पहिलो चाहिँ नि खोप पनि हो। र स्तनपान भने स्तनपान जीवनदान भन्छौँ नि, स्तनपान यति महत्त्वपूर्ण छ कि बच्चाको लागि योभन्दा ठुलो खाना अरू हुन सक्दैन। र स्तनपान नगराएको बच्चा र स्तनपान गराएको बच्चाको बिचमा हामीले चाहिँ नि अध्ययन गर्दाखेरि स्तनपान गराएको बच्चा चाहिँ 7 गुणा बढी चाहिँ नि सङ्क्रमण रोग नलाग्ने अवस्था हुन्छ। त्यस कारणले स्तनपानको महत्त्व असाध्यै ठुलो छ।
कोरोना सङ्क्रमणको बिगबिगी छ। पछिल्लो समय हामी हेर्न सक्छौँ कोरोना सङ्क्रमणले गर्दाखेरि विभिन्न समस्याहरू सिर्जना पनि भएको छ। अब स्तनपानको कुरा गर्नुपर्दाखेरि जस्तो कोरोनाको जोखिम कायमै हुँदा कतिपय सुत्केरी महिलामा पनि कोरोना सङ्क्रमण रहेको पाइन्छ। अब यो अवस्थामा सङ्क्रमित आमाहरूले आफ्ना बच्चाहरूलाई स्तनपान कसरी गराउने?
अहिले अध्ययनले के पुष्टि गरेको छैन भन्दाखेरि आमाको दुधबाट बच्चालाई कोरोना सर्छ भन्ने पुष्टि गरेको छैन। त्यस अर्थले आमाको दुध आरामले बच्चालाई चाहिँ खुवाउन मिल्छ। आमा यदि सङ्क्रमित हुनुहुन्छ भने पनि बच्चालाई खुवाउन मिल्छ, बच्चा सङ्क्रमित छ र आमा छैन भने पनि खुवाउन मिल्छ, दुइटै अवस्थामा।
हजुर, स्तनपानको कुरा गर्दाखेरि आमाहरूको दुधबाट शिशुहरूमा सङ्क्रमण सर्छ कि सर्दैन या यसबारे कुनै अध्ययन भएको छ कि छैन अहिलेसम्म?
आमाबाट बच्चामा सङ्क्रमण भएको चाहिँ नि पुष्टि गरेको छैन। खास गरेर दुधबाट चाहिँ आमाको जुन दुध, सङ्क्रमित आमाको दुध छ, त्यो दुधबाट, त्यो दुधमा चाहिँ नि जुन दुध बच्चाले खान्छ त्यो दुधमा चाहिँ नि कोरोनाको भाइरस गएको देखिएको छैन। त्यस कारणले खान मिल्छ।
सावधानीकै कुरा गर्दाखेरि स्तनपान गराउँदाखेरि आमाहरूले विशेष गरी के कस्तो खालको सावधानी अपनाउनुपर्छ?
मुख्य चिज भने चाहिँ के हो भन्दाखेरि सङ्क्रमित आमाले केही चिजहरू, स्वास्थ्यका केही मापदण्डहरू चाहिँ हामीले अपनाउनु पर्यो। पहिलो कुरो, हामीले 2 मिटरको चाहिँ नि दूरी भनेका छौँ, आमा र बच्चामा यो लागू हुँदैन। कहिलेकाहीँ यसले मान्छेलाई कन्फ्युजन गर्न सक्छ। पहिलो कुरो त्यो तपाईँलाई मैले क्लियर गरेँ। दोस्रो कुरो, आमाले मास्क अनिवार्य लाउनु पर्यो। तेस्रो कुरो, आमाले दुध खुवाउनुभन्दा अगाडि आफ्नो हात कम्तीमा 20 सेकेन्डसम्म मिची मिची साबुन पानीले धुनु पर्यो र आफ्नो स्तनलाई पनि साबुन पानीले सफा गर्नु पर्यो। र त्यसपछि बच्चालाई उहाँले आफ्नो काखमा लिएर आरामले दुध चुसाउन सक्नुहुन्छ र दुध चुसाइसकेपछि फेरि स्तन, आफ्नो स्तन सफा गर्ने, हात धुने र मास्क चाहिँ कन्टिन्यू गर्ने। यति भयो भने हामीले बच्चालाई चाहिँ दुध खुवाउन सक्छौँ।
स्वास्थ्य सेवा विभागको कुरा गर्दाखेरि स्वास्थ्य सेवा विभागले आमाको दुधबाट शिशुमा सङ्क्रमण सर्दैन भन्ने सन्देश प्रवाह गर्ने काम कसरी गर्दै आएको छ अहिले पछिल्लो समय?
अब यहाँकै टेलिभिजन मार्फत पनि त यो एउटा माध्यम भयो र अहिले हामीले चाहिँ सबभन्दा मुख्य चाहिँ के गरेका छौँ भने यो सम्बन्धी चाहिँ नि सञ्चारकर्मीलाई चाहिँ नि समाचार दिनको लागि हामीले अन्तरिम चाहिँ नि निर्देशिका जारी गरेका छौँ। त्यो निर्देशिकाको आधारमा स्वास्थ्य सेवा विभागमा तपाईँलाई थाहै छ स्वास्थ्य शिक्षा तथा सूचना केन्द्र छ, त्यहाँबाट चाहिँ नि विज्ञहरूले चाहिँ नि सन्देशहरू तयार गरेर त्यसलाई चाहिँ नि विकास गरेर अनि यहाँहरू समेत समक्ष चाहिँ नि पठाउनुहुन्छ। त्यसपछि आम सञ्चार माध्यममा जान्छ। एउटा माध्यम यो छ भने अर्को माध्यम के छ भन्दाखेरि हामीले सम्पूर्ण स्वास्थ्यकर्मीलाई चाहिँ नि कसरी चाहिँ नि यो कोरोनाको सङ्क्रमणबाट आमा र बच्चाको बिचको सम्बन्धलाई स्थापित गर्ने भन्ने सन्दर्भमा उहाँहरू मार्फत चाहिँ नि आमाहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूको सम्पर्क हुन्छ, उहाँहरू मार्फत परामर्श गर्ने व्यवस्था गरेका छौँ। र त्यति मात्रै होइन, टेलिफोन नियमित हरेक दिन टेलिफोन पनि ती बच्चाका आमाहरूलाई टेलिफोन गरेर पनि हामीले चाहिँ परामर्श दिइरहेका छौँ। अनि एसएमएस गरेर हामी परामर्श दिन्छौँ। यो करिब एक हप्तामा हामी सालाखाला 10 लाख आमाहरूलाई चाहिँ नि त्यसरी परामर्श दिइरहेका छौँ।
हजुर, अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि सङ्क्रमित आमालाई छुट्टै राख्नुपर्छ कि छैन या त्यस्तो खालको अध्ययनहरू के छ? सङ्क्रमित आमा र नवजात शिशुलाई कसरी छुट्टा छुट्टै राख्ने या नेपालको सन्दर्भमा यी कुराहरूलाई कसरी हेरिएको छ, के छ अवस्था?
अहिले कतिपय सरकारी अस्पतालभन्दा पनि केही सरकारी अस्पताल र धेरै चाहिँ नि निजी अस्पतालहरूमा चाहिँ नि यदि आमा सङ्क्रमित छन् भने बच्चालाई छुट्याएर राखेर अलिकति फरक नीति चाहिँ उहाँहरूले अवलम्बन गरिरहेको मैले पनि सुन्नमा आएको पाएको छ। तर त्यो चाहिँ पर्दैन। हेर्नुहोस्, पहिलो कुरो चाहिँ के हो भन्दाखेरि आमा सङ्क्रमित छन् भने एउटा निश्चित डिस्टान्समा राख्न चाहिँ राख्ने, तर दुध खुवाउने बेलामा आमालाई अहिले मैले भनेको स्वास्थ्यको मापदण्ड अपनाएर दुध खुवाउने र निश्चित डिस्टान्समा बच्चालाई त आमा सङ्क्रमित नहुँदा पनि त हामीले निश्चित डिस्टान्समा त राखेकै हुन्छ।
हजुर।
त्यस अर्थले हामीले त्यसलाई चाहिँ नि कायम गरेर अरू यो म निजी अस्पतालको डाक्टर साहबहरूलाई र सरकारी अस्पतालको डाक्टर साहबहरूले त धेरै कुरा चाहिँ त्यो अवलम्बन गरेर गरि नै राख्नु भएको छ। जस्तै तपाईँले प्रसुति गृहमै गएर हेर्नुभयो भने उहाँहरूले यो सबै कुरा व्यवस्थापन गर्नुभएको छ। त्यसैले यो कुरा चाहिँ नि निजी अस्पतालको डाक्टर साहबहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु कि तपाईँले चाहिँ नि बच्चा जन्मिनको साथ बट्टाको दुध प्रयोग नगर्नुहोस्। यदि आमा चाहिँ नि सङ्क्रमित हुनुहुन्छ भने आमाकै दुध खुवाउन मिल्छ। र त्यति मात्रै होइन, म अर्को कुरो के थप्छु भने यहाँको टेलिभिजन मार्फत चाहिँ नि अहिले धेरै चाहिँ नि अस्पतालहरूमा चाहिँ नि अपरेसन गरेको यदि आमा छ भने 24 घन्टासम्म आमाको नजिक चाहिँ नि बच्चालाई नलगेको, आमाको दुध नखुवाएको, बट्टाको दुध तत्कालै चाहिँ नि सुरु गरेको अवस्था चाहिँ नि मैले चाहिँ नि सुन्नमा आएको छ। त्यस कारणले त्यो पनि नगरौँ भन्ने मेरो अनुरोध छ। त्यो गर्न आवश्यक छैन। आमाले बच्चा जन्मिएको 1 घन्टा हामी हिजो भन्थ्यौँ, अहिले त डब्लुएचओले आधा घन्टाभित्र चाहिँ आमाको दुध चुसाइसक्नुपर्छ भन्छ। किन भन्दाखेरि 1 घन्टा चाहिँ बच्चा जन्मिएको 1 घन्टा चाहिँ एलर्ट स्टेज हो के। बच्चा एकदम छटपटिन्छ, कराउँछ, रुन्छ, उसको मुख चलाउँछ, हात गोडा फाल्छ र उसको चाहिँ नि शरीर सबैभन्दा एक्टिभ अवस्था, सक्रिय हुन्छ उसको शरीरका अङ्ग अङ्ग। त्यतिखेर उसको मुखमा आमाको चाहिँ नि तपाईँको दुधको मुन्टो राखिदिनु भयो भने च्याप्पै मुन्टो समातेर उसले चुस्न थाल्छ र जीवनमा आमाको मुन्टो नै उसको मुखभित्र पर्न आवश्यक छ र उसले आमाको दुध जुन स्वाद लिन्छ अनि बाँचुन्जेलसम्म उसले त्यो स्वादलाई बिर्सन सक्दैन र त्यसपछि त्यो बच्चालाई आमाको दुध नखा भने पनि उसले खोजी खोजी आमाको दुधै खान खोज्छ र 6 महिनासम्म त आमाको दुध खान्छ खान्छ, त्यति मात्रै होइन, कति आमाहरूले त 5 वर्षसम्म 6 वर्षसम्म नि दुध खुवाएको हामीसँग चाहिँ नि उदाहरणहरू छ। त्यस अर्थले गर्दाखेरि मेरो अनुरोध के हो भन्दाखेरि एलर्ट स्टेज भनेको 1 घन्टाभित्र, हामीले त्यसै 1 घन्टाभित्र त भनेको छैन नि त, साइन्सले प्रमाणित गरेका कुरालाई आधार मानेर हामीले भनिरहेका छौँ। भनेपछि त्यो अवस्थामा चाहिँ जुनसुकै आमाले चाहिँ नि आफ्नो बच्चालाई दुध खुवाइहाल्नु पर्यो पहिलो कुरो। दोस्रो 1 घन्टाभित्रको जुन चाहिँ बेगोती दुध छ त्यो भनेको त फेरि आमाले आफू ठुलो हुन्जेलसम्म आमाले विभिन्न भ्याक्सिन लगाइन् होला, आमाले विभिन्न रोगसँग सङ्क्रमणसँग जुधिन् होला, त्यो सबैबाट प्राप्त भएको एन्टिबडी त उहाँले आफ्नो दुधबाट त्यो कोलेस्ट्रमबाट आफ्नो बच्चालाई दिन्छन् नि त।
जसलाई हामी ह्युमन इम्युनोग्लोबुलिन भन्छौँ, त्यो मार्फत जान्छ। त्यस कारणले गर्दाखेरि त्यो सबै रोगको विरुद्ध एकैचोटि त्यो बच्चाले चाहिँ नि एन्टिबडी प्राप्त गर्छ, त्यो रोग विरुद्ध प्रतिरोधात्मक क्षमता विकास गर्छ। त्यसले गर्दा त एकैचोटि थुप्रै रोगको विरुद्ध त्यो बच्चाको शरीरमा चाहिँ नि प्रतिरोधात्मक क्षमता विकास हुने भयो। त्यस अर्थले पनि मेरो अनुरोध के भने 1 घन्टाभित्रै आमाको दुध चुसौँ र 1 घन्टापछि फेरि स्लिप स्टेज आउँछ। स्लिप स्टेज आइसकेपछि फेरि दुध चुसाउन खोज्नुभयो भने उसको शरीर शिथिल भइसकेको हुन्छ, ऊ आराम एकदम रिल्याक्स खोज्छ। हो, त्यो अवस्थामा तपाईँले दुध चुसाउन खोज्नुभयो भने उसलाई दुध चुस्न मन लाग्दैन। अनि आमाले भन्नुहुन्छ, ए मेरो बच्चालाई त दुधै चुस्दैन, के भयो के भयो, भएको चाहिँ यति हो।
भनेको सबै कुराहरू प्र्याक्टिकल हो पक्कै पनि।
प्र्याक्टिकल कुरो म तपाईँसँग सेयर गर्दैछु।
आमा र शिशुलाई छुट्टा छुट्टै स्थानमा राखे पनि स्तनपान गराउने समयको कुरा गर्दाखेरि एकै ठाउँमा राख्नुपर्छ भनेर पनि भनिन्छ। अब यो समयमा त होसियारी अपनाउनु पर्ने आवश्यकता त देखिने भयो होइन र?
सन्देश यही हो, तपाईँले भनेको 100% ठिक हो। सन्देश यही हो, तपाईँको कुनै पनि आमालाई यदि चाहिँ नि कोरोना लागेको छ भने होइन, अब कोरोनाको चाहिँ नि तपाईँको चाहिँ नि अवस्था अनुसार होइन, अब सामान्य लक्षण छ भने त केही समस्या भएन, अलि जटिल समस्या छ तपाईँको चाहिँ आमालाई तपाईँको चाहिँ के अरे आइसियुमा भेन्टिलेटरमै राख्नु पर्यो भने त्यो चाहिँ तत्कालीन बालरोग विशेषज्ञको सल्लाह अनुसार उहाँले के भन्नुहुन्छ त्यही गर्नुपर्ने हुन्छ। यसको अर्थ फेरि के हो भन्दाखेरि आमा अत्यन्तै सिरियस अवस्थामा पनि जबरजस्ती चाहिँ नि तपाईँको चाहिँ नि आमाको दुध निकाल्नु भनेको होइन, तर आमाले सकुन्जेलसम्म सकेसम्म चुसाउने, यदि चुसाउन सकिँदैन भने आमाको दुध निचोर्न त सकिन्छ नि, निचोरेर अर्को भाँडामा राख्ने र त्यसपछि त्यो बच्चालाई खुवाउने, यति त गर्न सकिन्छ। भनेपछि यतिसम्म हामी गर्न सक्छौँ। निचर्नको लागि पनि त हात सफा हुनु पर्यो, दुध तपाईँको मुन्टोलाई चाहिँ नि त्यसलाई राम्रोसँग सफा गर्नु पर्यो, अनि त्यसपछि निचोरिसकेपछि अनि सफा भाँडामा निचोरेर राख्नु पर्यो, अनि त्यसलाई त्यही किसिमले अर्को व्यक्तिले लगेर प्रयोग गर्नु पर्यो र दुध निचोरिसकेपछि आमाले फेरि पुनः चाहिँ हात धुने, यी कुराहरू चाहिँ गर्नै पर्छ।
विश्व स्वास्थ्य सङ्गठनको कुरा गर्दाखेरि कोरोना सङ्क्रमित महिलाले आफ्ना शिशुलाई निरन्तर रूपमा जुन स्तनपान गराउन आग्रह गर्दै आएको छ नि, अब शिशुलाई आमाकै दुध चाहिँ किन आवश्यक पर्छ त?
अब पहिलो कुरो त आमाको दुध सम्पूर्ण खाना हो, यसरी बुझ्नु, सम्पूर्ण खाना हो। कति पनि सम्झिनुहोस् भने बच्चालाई गर्मी बेलामा पनि पानी खुवाउनु पर्दैन, त्यो बच्चालाई पुग्ने पानी प्रकृतिले सबै कुरा त्यही व्यवस्था गरेको छ। पानी पनि त्यहीँ छ, प्रोटिन पनि त्यहीँ छ, कार्बोहाइड्रेट त्यहीँ छ, फ्याट, मिनरल जे जे हुनुपर्ने भाइटामिन त्यही आमाको दुधमा छ। र त्यति मात्रै होइन, आमा र बच्चा त पेटैदेखिको साथी हुन् नि त, तिनीहरूको शरीरको चाहिँ नि तपाईँको आरएनए डिएनए त सबै मिलेको हुन्छ नि। अनि त्यसले गर्दाखेरि आमाले दिने कुनै पनि चिज बच्चालाई सजिलै मिल्न जान्छ, केमिस्ट्री मिल्ने भन्छ, सबै कुरा टक्क मिल्छ। मिलिसकेपछि उसको डाइजेस्टिभ सिस्टम असाध्यै राम्रो हुन्छ। आमाको दुध खुवाउनु भयो भने उसको बच्चाको चाहिँ नि भोलि गएर हुन्छ नि, मान्छे ठुलो भएपछि मलाई त ग्यास्ट्रिकै ग्यास्ट्रिक भयो भन्छ होइन, मलाई पेटको जहिले समस्या भयो भन्छ। त्यसलाई एउटा प्रश्न पछाडि गएर सोध्नुभयो भने उसको बाल्यकालमा आमाको दुध कहिले खुवाएको थियो, कसरी खुवाएको थियो भन्ने प्रश्न सोध्नुभयो भने यसको कारण पत्ता लाग्छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि आमाको दुध यति धेरै महत्त्वपूर्ण छ नि, हरेक रोगसँग लड्न चाहिँ नि यसले मद्दत गर्छ। अब आमाको दुध यति सुरक्षित हुन्छ कि कुनै पनि इन्फेक्सन हुने डर हुँदैन आमाको दुधमा। हाम्रो शरीरलाई चाहिने हरेक किसिमको चाहिँ खनिज पदार्थदेखि तपाईँको चाहिँ कार्बोहाइड्रेट, प्रोटिन सबै चिजहरू त्यसैबाट प्राप्त हुन्छ। र आमाको दुध ठिकसँगले खुवायो भने 6 महिनासम्म एक्सक्लुसिभली खुवायो भने, पूर्ण रूपले आमाको दुधलाई मात्रै खुवाएर अरू केही पनि खुवाएन भने तपाईँ मान्नुहोस् त्यो बच्चा बिरामी हुने चान्स एकदम न्यून हुन्छ। त्यो बच्चा बिरामी नै हुँदैन, बिरामी नै हुँदैन, यति विश्वास गर्नुहोस्।
हजुर,
बिरामी हुने भनेको हाम्रो चाहिँ नि हाम्रै कारणले हुन्छ, अर्थात् चाहिँ नि हाम्रो कुनै गल्तीले त्यो बच्चालाई अन्य कुरा खुवाइदियौँ, फोहोर कुरा उसको मुखमा पर्यो भने मात्रै ऊ बिरामी पर्छ, ऊ बिरामी पर्दैन। र त्यसपछि थप खानेकुरा हामीले सुरु गर्छौँ र यसलाई चाहिँ नि 2 वर्षसम्म कम्तीमा पनि आमाको दुधै खुवाउनुपर्छ।
तर थप खानेकुरा सहितको खुवाउनुपर्छ 6 महिनापछि चाहिँ। फेरि 6 महिनापछि चाहिँ आमाको दुधले दिने चाहिँ नि इनर्जी चाहिँ पुरा हुँदैन त्यो बच्चालाई, त्यसैले थप इनर्जीको लागि थप खानेकुरा हामीले चाहिँ नि सुरु गर्छौँ।
हजुर हजुर। अब आमाले दुध खुवाउन नसक्ने अवस्था जुन हुन्छ नि, त्यो अवस्थामा चाहिँ शिशुलाई के गर्न सकिन्छ, कसरी खुवाउन सकिन्छ? जस्तो अन्तर्राष्ट्रिय अभ्यासका कुराहरू गर्दाखेरि आमाको दुधको महत्त्वलाई केन्द्रित गरेर सङ्कलन केन्द्रका कुराहरू छन्। अब नेपालको सन्दर्भमा चाहिँ यो कसरी अगाडि बढिरहेको छ, के छ अवस्था?
कतिपय अवस्थामा आमाको डेलिभरी हुने पिरियडमा आमाको दुःखद निधन पनि हुनसक्छ, अथवा आमालाई कम्प्लिकेटेड चाहिँ नि सर्जरी भएर चाहिँ नि उसलाई चाहिँ नि विशेष केयरमा राख्नुपर्ने हुन्छ, उनको चाहिँ नि दुध आमाको ब्रेस्ट फिडिङ गराउन नसक्ने अवस्था हुन्छ। यस्तो विशेष अवस्थाको लागि हामीले त्यसको लागि पनि केही चिजहरू चाहिँ नि नीति नियम ल्याएको छौँ, केही चिजहरू हामीले चाहिँ नि योजनाहरू चाहिँ नि ल्याएको छौँ। जस्तै चाहिँ नि यहाँलाई म के भनौँ भन्दाखेरि अहिले हामीले आमाको दुधलाई नै प्रवर्धन गर्नको लागि सङ्घीय सरकारको चाहिँ नि 10वटा अस्पताल चाहिँ नि आमा र बालबालिका मैत्री भन्छ, mother baby friendly hospital initiative भनेर प्रोग्राम सञ्चालन गरिसकेका छौँ। र त्यहाँ चाहिँ एउटा प्रोभिजन के छ भन्दाखेरि एउटा सहयोगी समूह चाहिँ नि गठन गर्ने। सहयोगी समूह कसको भन्दाखेरि तिनै आमाहरूको दुध चाहिँ नि, जस्तै कोही आमाहरूले आफ्नो दुध दिन्छन् भने त्यो दुध यदि आमा को स्वास्थ्य ठिक भएको आमा छिन् भने उनको दुध दिन्छन् भने त्यसलाई कलेक्सन गरेर 24 घन्टासम्म त हामीले सामान्य फ्रिजमा राखेर पनि खुवाउन मिल्छ। त्यसैले एउटा अहिले तत्कालीन सहयोगको लागि त्यो समूहबाट प्राप्त भएको दुध चाहिँ नि अर्को कुनै आमाबाट दुध लिएर त्यो बच्चालाई खुवाउने एउटा उपाय। अर्को चाहिँ राज्यले अर्को के सोचेको छ भन्दाखेरि ह्युमन मिल्क बैङ्क चाहिँ नि स्थापना गर्ने र त्यो कार्य चाहिँ नि यही वर्षबाट हामीले सुरु गरिसकेका छौँ। जस्तै प्रसुति गृहमा यो वर्षबाट चाहिँ ह्युमन मिल्क बैङ्क चाहिँ नि स्थापना हुन्छ। ह्युमन मिल्क बैङ्क भनेको आमाकै दुधलाई ती आमाहरू जो आफ्नो दुध चाहिँ नि आफ्नो बच्चालाई बढी भएको महसुस गर्छिन् र म आफ्नो दुध चाहिँ नि दान दिन चाहन्छन् भने त्यो कलेक्सन गरेर अनि त्यो ह्युमन मिल्क ब्याङ्कमा चाहिँ राख्छौँ र त्यो दुधलाई पहिला प्रशोधन गरेर त्यो सुरक्षित छ, कुनै रोग छैन, जर्म्स फ्री छ भन्ने इन्स्योर गरिसकेपछि विभिन्न माध्यमबाट त्यसलाई चाहिँ इन्स्योर गरिसकेपछि अनि त्यसलाई प्रिजर्भ गरेर राखिन्छ र यस्ता अहिले तपाईँले जुन प्रश्न गर्नुभयो त्यस्ता बालबालिकालाई त्यो दुध चाहिँ उपलब्ध गर्ने व्यवस्था हुन्छ।
हजुर,
अब कुरो के छ भन्दाखेरि अब सिरियस क्रिटिकल कुरो छ, आमा ठिक भइन् भनेपछि ठिक भइसकेपछि फेरि उनले आफ्नो चाहिँ दुध खुवाउन सुरु गर्छ एउटा कुरो, अथवा कोरोना चाहिँ नै लागेर चाहिँ नि भेन्टिलेटरमै राखेको छ, विशेष चाहिँ नि केयर युनिटमा राखेको छ, उनी ठिक भइन् भने फेरि ठिक भएपछि उनले चाहिँ नि आफ्नो दुध कन्टिन्यू गर्न त सक्छिन्।
यहाँले यो भन्दै गर्दाखेरि जस्तो समस्या अर्को जस्तो पम्पबाट दुध तान्नुपर्ने आवश्यकता हुने यस्ता खालका जुन समस्याहरू छन् नि, यी समस्यालाई पनि हामीले कसरी हेर्न सक्छौँ? हजुर
कसैको नआउने पम्प लाउनु पर्ने जुन कुरा गर्दै हुनुहुन्छ नि, यो चाहिँ हामीले सिर्जना गरेको समस्या हो। म तपाईँलाई एउटा चिज, केही चिज यसको फिजियोलोजी बताउँछु, त्यसपछि यहाँ आफैले थाहा पाउनुहुन्छ। दुध आउनलाई दुईवटा हर्मोनको महत्त्वपूर्ण रोल हुन्छ हेर्नुहोस्, एउटा अक्सिटोसिन भन्छ, अर्को प्रोल्याक्टिन हर्मोन भन्छ। जब आमाले मेरो बच्चालाई दुध खुवाउँछु, मेरै दुध खुवाउँछु भन्ने एकदम अनुभूति गर्नुहुन्छ नि, फिलिङ गर्नुहुन्छ, त्यो फिलिङले के गर्छ भन्दाखेरि हाम्रो ब्रेनमा चाहिँ नि त्यसले इम्पल्स पठाउँछ। त्यसपछि त्यहाँ अक्सिटोसिन र प्रोल्याक्टिन हर्मोन चाहिँ नि सेक्रेसन हुन सुरु गर्छ। अक्सिटोसिन हर्मोनले तपाईँको चाहिँ नि त्यो यो के भन्छ यो ब्रेस्टको चाहिँ नि जुन मसल हो नि, त्यो भित्रको चाहिँ नि त्यो डक्टको मसलहरूलाई कन्ट्र्याक्सन गर्छ अर्थात् खुम्च्याउन सहयोग गर्छ भने प्रोल्याक्टिन हर्मोनले के गर्छ भने त्यो प्रोल्याक्टिन हर्मोनले दुध सेक्रेसन गर्न, दुध बनाउनलाई चाहिँ नि सहयोग गर्छ। हेर्नुहोस्, अब त्यो सहयोग गर्न साथ के हुन्छ भने दुध चाहिँ नि अटोमेटिक चाहिँ नि यो डक्टहरूमा चाहिँ नि दुध बन्न थाल्छ र डक्टमा आउन थाल्छ। अनि डक्टमा जम्मा भइसकेपछि अनि अक्सिटोसिन हर्मोनले मसललाई चाहिँ नि कन्ट्र्याक्सन गरिदिन्छ, त्यसपछि एलभिएलईसम्म मुन्टोसम्म चाहिँ नि दुध आउँछ। कुनै आमाले बच्चा सम्झिन साथ सर्र दुध झर्न थाल्छ कि तपाईँले कतिको मार्क गर्नुभएको छ, त्यस्ता आमा नि हुनुहुन्छ, आफ्नो बच्चा सम्झिन साथ दुध झर्न थाल्छ। त्यो भने चाहिँ के हो भन्दाखेरि अक्सिटोसिन हर्मोन एक्टिभ रिलिज भयो। अक्सिटोसिन हर्मोनले तपाईँको चाहिँ नि त्यो मसललाई चाहिँ नि रिल्याक्स मसललाई कन्ट्र्याक्सन गर्यो। अब यहाँभरि चाहिँ नि यसभरि चाहिँ नि दुध छ भने अनि यसलाई खुम्च्याइदिएपछि त दुध त बाहिर आउनु पऱ्यो नि त। भनेपछि बाहिर आउने भनेको त्यो चाहिँ नि त्यो ट्युबबाट चाहिँ नि ठ्याक्कै चाहिँ नि तपाईँको निपलसम्म दुध आउँछ। हो, यसरी चाहिँ नि दुध आउने हो। अनि अब कुरो के छ भने पम्प लाएर तान्ने भने पम्प लाएर तान्नै पर्दैन। केही केही उसमा चाहिँ नि कतिखेर पम्प लाएर तान्ने हो भने कसै कसैको जुन अहिले मैले डक्टको कुरा गरेँ ती डक्टहरूमा कहिलेकाहीँ चाहिँ नि सामान्य चाहिँ नि तपाईँको चाहिँ नि बोसो त्यहाँ गएर अड्केको कारणले अथवा कुनै त्यो ट्युब चाहिँ नि त्यो डक्टहरू अलिकति सानो भएको कारणले दुध आउन सुरु सुरुमा अलिक गाह्रो भयो भने पम्प लाउँदाखेरि चाहिँ नि त्यो डक्ट जम्मा भएको फोहोरहरू बाहिर आउँछ र त्यसपछि चाहिँ नि बच्चाले चुसेपछि त्यो बाहिर निस्किन्छ र अनि त्यसपछि त्यो खुल्छ। त्यसपछि त्यो पनि एक दुईचोटि मात्रै लाउने, सधैँभरि त्यो पम्प लाउने होइन। त्यस कारणले त अनि दुध आइहाल्छ। त्यसैले म त पम्प लाउनै पर्दैन भन्छु।
हजुर। र अब कोरोना सङ्क्रमित आमाको दुध खाइरहेका शिशुहरूको स्याहार गर्नेहरूको पनि उत्तिकै महत्त्व हुन जान्छ। यस्तो अवस्थामा स्याहार गर्नेहरूले चाहिँ कसरी सावधानी अपनाउन सक्छन्, के के व्यवहारहरू परिवर्तन गर्नुपर्छ, के छ?
एकदमै राम्रो प्रश्न हो। स्याहार गर्नेहरूले पनि मास्क अनिवार्य लाउनु पर्यो। अनि त्यो वरिपरिको चाहिँ नि ठाउँहरू सफा गरिराख्नु पर्यो र त्यति मात्रै होइन, उहाँहरूले निश्चित एउटा डिस्टेन्स मेन्टेन चाहिँ गरिराख्नु पर्यो। र कहिलेकाहीँ चाहिँ नि तपाईँको हातलाई चाहिँ नि बारम्बार धोइराख्ने हो, तर हात त्यो पानी नभएको अवस्था छ भने हामीले अल्कोहलको 70% भन्दा बढी अल्कोहल भएको सेनिटाइजर भन्छौँ। बजारमा कति चाहिँ नि त्योभन्दा कम पर्सेन्ट भएको सेनिटाइजर भयो भने त्यसले चाहिँ अलि राम्रो काम गर्दैन। त्यस कारणले मिनिमम 70% अल्कोहल भएको सेनिटाइजर चाहिँ नि बारम्बार चाहिँ नि हातमा प्रयोग गरेर र कहिलेकाहीँ आवश्यकता पर्यो भने अरू गाउनहरू पनि लाउनु पर्ला। त्यही पर्पोजको लागि प्रयोग गर्ने हामी चाहिँ नि अहिलेको सन्दर्भमा पिपिई पनि भन्छौँ होइन, चस्मा पनि लगाइदिने होइन, चस्माले प्रोटेक्सन गर्छ। यो त हरेक व्यक्तिले हामीले एउटा स्वास्थ्यको मापदण्ड तयार गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा राखेकै छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि व्यक्तिले स्वयं सावधानी अपनाउनु पर्यो। निश्चित रूपले यो चाहिँ नि हावाबाट सर्ने भएको हुनाले कम्तीमा 2 मिटरको चाहिँ नि डिस्टान्स राख्ने भनेको मैले खोक्दाखेरि, बोल्दाखेरि थुक उछिटेर हजुर कहाँ पुग्यो अथवा चाहिँ नि तपाईँको कफको कुनै टुक्रो चाहिँ उडेर चाहिँ हजुरले चाहिँ सास फेर्ने ठाउँमा पुग्यो भने अनि बल्ल चाहिँ रोग लाग्ने हो। किन भन्दाखेरि कुनै पनि रोग लाग्नको लागि त्यो रोग छिर्ने बाटोहरू हुन्छ, जसलाई चाहिँ पोर्टल अफ इन्ट्री भन्छ। रोग छिर्ने चाहिँ कहाँबाट छिर्छ भन्दा नाकबाट छिर्न सक्छ। खुला ठाउँ यही होइन, हाम्रो शरीरभित्र छिर्ने ठाउँ के त नाक हो, प्वाल छ, मुख हो, आँखा हो होइन, अब कान पनि हो, तर कानबाट चाहिँ नि बिरलै अब त्यो अलिकति कम हुन्छ, यो अलिकति साइडमा नि परेको छ। डाइरेक्ट अगाडि के पर्छ त? आँखा पर्छ, नाक पर्छ, मुख छ, यो तिनवटा भाग हो नि त। यो तिनवटा भागमा चाहिँ कसरी पुग्छ त भन्दा एउटा हावाले सर्र उडाएर लैजाने भयो, अर्को धेरै हाम्रो हात त चञ्चल हुन्छ नि त, हातले यता छुन्छौँ यता छुन्छौँ, आँखा यसो मिच्छौँ, मुख छुन्छौँ, यो छ नि त हाम्रो बानी। यो प्र्याक्टिस घटाउनको साथ हात मुखमा लाने कसैको बानी छ भने त्यो बानी हटाउनु भयो भने तपाईँको धेरै पर्सेन्ट त कोरोना सर्न यसै घटिहाल्छ।
हस्, यहाँले महत्त्वपूर्ण आफ्नो समय र संवाद जुन दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
सुत्केरी आमाले आफ्नो बच्चालाई कसरी दुध खुवाउनुपर्छ, यो विषम परिस्थितिमा पनि दुध कसरी खुवाउने, यसको महत्त्व के हो भन्ने बुझाउने सन्दर्भमा खास गरेर यो स्तनपान सप्ताहको समयको यो मौका पारेर मलाई बोलाइदिनु भयो, त्यसको लागि म नेपाल टेलिभिजनको सम्पूर्ण परिवारप्रति या उपस्थित सम्पूर्ण सदस्यहरूप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले स्तनपान सप्ताहसँग आधारित रहेर कोरोना सङ्क्रमण र स्तनपान के कसरी गर्न सकिन्छ भन्ने लगायतका विषयमा छलफल गर्यौँ। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।